गाइस फेस रिभिल गर्दैछु है मैले। बुढा छिटो न।
औ पख न, यहाँ फेरि यहाँ यस्तो छ, यहाँ पनि रेडी पार्नुपर्छ हो,
गाइस यस्तो छ है कन्डिसन चाहिँ, बिचरा नि तिमी।
गाह्रो छ नि हौ।
यस्तो छ है हालत चाहिँ। अब प्याकिङ सुरु हुँदैछ।
आइया हामी थाइल्यान्ड जानु आँटेको। मेरो बिकिनी छैन,
छ त देखायो कुन त के लगाउँछौ लगाइज।
केही छैन यार।
हामी चाहिँ अब यहाँबाट प्याकिङ स्याकिङ गरेर अनि त्यहाँबाट फुत्तै निस्किन्छौँ है। म्याग्नीको लुगाहरू रेडी गर्दैछ। गाइज हामी चाहिँ निस्किसक्यौँ। आ यो ठेल्दा ठेल्दा हैरान भइसक्यो होइन, फेरि एउटा हिरो चाहिँ आउनै आँटेन क्या। आ एक्लै ठेल्दा त बगुबी देखिने रहेछ। धन्न स्वामीज्यू आएर ठेलिदिनु भयो। यसरी हामी चाहिँ जाँदैछौँ। कहाँ गएको अरे?
थाइल्यान्ड
थाइल्यान्ड जान यति दुःख पाइरहेको छ। बस पार्क आइपुग्यो हामी चाहिँ। मेरो बुढा लास्टै भोकर छ क्या, भोकर। गाडी आइपुग्यो अरे पाडा चाहिँ कि उसलाई भोक लाग्यो क्या। अब फेरि
काठमाडौँ हिँड्दै गएको, काठमाडौँ हिँडेर मोमो कति टाइम लाग्छ चाहिँ?
सन्चै
गाडी उही पाडाजुङ्गी आइपुग्यो अरे, एक प्लेट हालिदिइहाल्नु नि त मलाई। खाइहाल्यो,
खाइहाल्छौ कि बोकेर जान्छौ?
खाइहाल्छु।
धेरै नतताउँदा सजिलो छ। आयो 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 गाडी आयो। हाम्रो गाडी चाहिँ यही है गाइस। तिमी चाहिँ के भएको? गाडी लगाएपछि मान्छेलाई कस्तो पिसाब आउँछ हौ। ल ल आ
5 मिनट के
ल माग्ने चढ्ने सक्नु भयो हाम्रो गाडी चाहिँ देखाउँछु है गाइस कस्तो छ गाडी भनेर। अब दामी छ भनेको सुनेको थिएँ। कुन हो? यही हो 10 11 होइन माग्ने?
9 10 9 10
9 10। कति पछाडि पो रहेछ त 9 10 भनेको त।
छिरो
गाइज यहाँ चाहिँ पुरानो हिन्दी गीत बजिरहेको थियो क्या, म्याग्नीको अनुहार चाहिँ यस्तो धेरै बोरिङ टाइपको देखिरहेको थियो क्या। अनि मैले चाहिँ रेकर्ड गरिदिएको क्या, यो म्युजिक बजायो भने त कपिराइट पनि लाग्छ होला। अनि उसको रियाक्सन चाहिँ मलाई दामी लागिरहेको थियो क्या। यस्तै हुन्छ है गाडीमा ट्राभल गर्दाखेरि चाहिँ क्या, मन नपर्ने मन नपर्ने गीतहरू पनि सुन्नुपर्ने क्या।
उयो रहेन रहेछ क्या, जिप लगाउँछ।
जिप लक रहेन रहेछ।
अँ
ग्यास खै के भएको दमकमा चाहिँ भयो त सबैले झालमुडी मात्रै गर्न थालेको छ।
हो भने
यो फाल्टै झालमुडी टक्कको होइन, यो अर्को फुच्चीको आफ्नै छ, यो आफ्नै।
टक्क होइन यो अर्को। जोयाले मलाई गाड्छ यो देखेपछि। म मगाइदिन्छु काठमाडौँ पुगेर। मिठो रहेछ यो पनि, अलिकति थोरै
मिठो छ। न न न
पिरो छैन।
गाइज पेट बिग्रेर नि मेरो चाहिँ हिँड्ने बेलामा नहुने बेलामा गनाउने भन्छ नि, हो त्यस्तै भइरहेछ मेरो। साउन्ड चाहिँ कस्तो आइरहेछ कुनि, माइक लगाएको छुइनौँ हामीले।
मिठो लाग्यो,
कस्तो छ?
मिठो लाग्यो। तोरीको तेल छ।
ओके
गाइज होइन यस्तो गु जस्तो ठाउँमा रोकेको छ नि यिनीहरूले खाना खानुको लागि, कुरै नगरौँ क्या। यस्तो हेर्दै घिनलाग्दो ठाउँ क्या, दिमाग खराब होइन। के खाने
चौचौ
भात?
को खान्छ यहाँ भात? 4000 जस्तो दिन्छ थाहा छैन।
लु हेर त्यहाँनिर अब चाउचाउलाई पनि 100 रुपियाँ लिने होला होइन। खानाभित्र कुपन लिएर बस्नु, चिसोहरू यता छ।
एउटा रङ पैसा दियो त खुद्रा। तिमी के खान्छौ?
उयो मकै सकै ल्याउनु। उयो उयो रहेछ चना उयो।
चना।
अँ 30 55 55 भयो। यति हो दाइ। यो एउटा क्या, यो एउटा मटर के हो यो चना अनि म्याग्ने त्यो एउटा चाउचाउ होइन, 55 रुपियाँ लियो होइन। मुताएर भन्छु भने यस्तो टनटन भएको मासला माटोको भाँडो भएको भए पट्टै फुटिसक्थ्यो क्या। रोक्दै नरोकेको 6:30 बजेदेखि यता टुइक्का टुई लिएर आएको क्या, फेरि ल्याउन पनि गु जस्तो खाना खाने ठाउँमा ल्याएर रोकेको छ हौ छोक्रो पनि। आम्मामा यत्रो गाडी ल्याएर रोकाएको छ यार यो होटलमा क्या।
खाना कस्तो छ अरे बेबी यहाँको?
4 वर्ष सेम खानु
थुकेर थुकेर हिँड्नु मन लाग्ने खालको छ क्या यो। यस्तो ठाउँमा यस्तो लापरवाही क्या, मासला पड्काइदिनु जस्तो। काठमाडौँ आइसक्दा थोप्राको हालत को कसको यस्तो हुन्छ? कुनै गतिलो त होइन कि, त्यही माथि त्यही माथि आँखा हेर न, एक निन्द्रा सुतेको छैन। यो सिट क्या, यो सिट चाक माथि राखेको छ भने प्लित्त चिप्लेर चाक भएको ठाउँमा टाउको चाहिँ आइपुग्ने रहेछ। दिमाग खराब, लास्टै गाह्रो रहेछ। मरेर काठमाडौँ चाहिँ पुग्न आँट्यो है।
विषयमा छौँ। गाडीको ऊ टायर बिग्रेछ, यहीँ म्याडम भर्खर उठ्दैछ।
भूत जस्तो देखेको छैन
छैन कपाल मिलाउन।
गाइस, कसम भनेको यो मासला यो गाडी, यो नाम देखाइदियो त यो मादरचोद गाडीको।
पाँच पोखरी।
कसम भनेको यो गाडी जति खत्तम त नि कसम केही रहेन रहेछ मासला। न राम्रो ठाउँमा भात खानु रोकेको छ, न खाजा, अहिलेसम्म खाजा पनि खुवाएको छैन होइन यहाँ।
खाजा चाहिँ किन खाइरहनु भयो? खाजा त नखाएकै राम्रो बिहान बिहानै।
अनि के अरे, जहाँ चाहिँ चाक राखेको छ नि, एकचोटि गाडीले ब्रेक माऱ्यो भने चाक भएको ठाउँमा चाहिँ टाउको आइपुग्छ क्या चिप्लेर मासला। के
जो टोइलेट
म
हल्ला नगरी जो।
विसर्जन गर्न आउँछु। ल हे, मरेर मरेर राजधानी आइपुगेँ। राजधानी आइपुगेर हालत चाहिँ यस्तो छ। ट्याक्सी कुर्दैछौँ हामी चाहिँ। पनि आउनुभयो। ल डालो।
छिर त।
के खायो यसले पनि? तिमी अगाडि बस्ने हो? अगाडि बस्ने?
झ्यालमा बस्नु।
यो मान्छे बिच्किरहेको थियो क्या मसँग झ्यालमा बस्नु पाएन भनेर। गएर चाहिँ फ्रेस हानिदिने हो अब।
कहाँनिर फोन गर्ने हो? ठ्याक्कै उयो दाइ स्टार मल पुतली सडक।
ल हामी चाहिँ लाग्यौँ है अब। कस्तो लाग्दैछ काठमाडौँ आएर? कस्तो लाग्दैछ काठमाडौँ आएर?
पहिलोचोटि आएको हराउँछु भनेर।
कत्रो कत्रो घर हेर त म्याग्नी, डरायो होला है यत्रो घर देखेर।
घर पो हो।
आया गलेर गाइज यार, हालत चाहिँ बेहाल छ बेहाल। फाक भयो फाक, फक भयो फक। हाई, के छ खबर? पागल भएर आइपुग्यो पागल। ए
यहाँ आइपुगेको छैन अरे मुलाई।
हो, अघि आइपुगेको म त 5 बजे नै उठ्छु भन्दैछु त। प्रदीप
प्रदीप चाहिँ
गाइस फेस रिभिल गर्दैछु है मैले। डान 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 डान।
110 चाहिँ कहाँ छ मुला?
ए 410 के दाइ?
मुला 110 120 भन्छ। यस्तो छ यहाँ हौ मटन खाना 110 भनेर यस्तो देखाउँछ।
के चाहिँ 110? गाइस झापादेखि गलेर आउँदा हाम्रो झ्याप्लेसँग भेट भयो। झ्याप्लेले मटन खाना खुवाउन आँटेको होइन?
मटन होइन, बिरयानी खुवाउनु लाग्यो।
बिरयानी, मटन बिरयानी।
यस।
ल छिटो छिटो हानिदिइहालौँ।
110 हुन रहेछ। के हो?
गाइस हालत खराब भएको छ होइन, प्रदीपलाई भेटेर हामी चाहिँ हल्का यहाँ आइसकेको छौँ अहिले चाहिँ। Hi, welcome to my vlog. दादा आउँछ भन्नु न, मिलियन पुग्छ मेरो भ्लगमा। नमस्ते भनिदिनु न। उहाँ चाहिँ मेरो दाइ, अस्ति मैले दाइलाई देखाउनु खोजेको थिएँ बट त्यो चाहिँ उडो क्या।
मेरो भिडियो
पर्मिसन ले भन्नु।
अस्ति फुटेजै उडो क्या।
ए अस्तिको भिडियो उड्यो नि।
ओए क्या मजाले भात खाँदै गम गरेको थियौँ नि, छैन भने
ओए क्या मजाले भात खाँदै सुँग्दै भनेर आँटेको।
ल गाइस हामी चाहिँ आराम कुशल आइपुग्यौँ होइन, साथीलाई भेटी पनि सक्यो। अब चाहिँ एकछिन यहाँ बसेर खाजा साजा खाएर चाहिँ स्लिपिङ हानिदिने हो। अनि त्यसपछि भोलि चाहिँ दामी भ्लग आउँछ है। हाम्रो भाइलाई पनि कतिजनाले चिन्नुभयो होला होइन।
सिपको अड्डामा आएको सिपको खाना।
गाइजहरूले चिने कि चिनेन हाम्रो साइप्रस भाइलाई? He is also from Cyprus भनेको छु।
Cyprus.
He is also from match making show है।
हेर्नु तिम्रो चाहिँ
कालो यहाँ हुन्छ, ए पछाडि हुन्छ कालो।
ला चार्जै सकिएछ।
यहाँ।
अरू कलर राख्नु आउँदैन।
गाइस सबैजना च्याम्पियनहरू भेला भएको छ।
ब्राउन त्यो ब्राउन
म्याग्नीलाई चाहिँ केही आउँदैन भुत्लो बाङ।
नेक्स्ट त्यो ब्राउन पास गर।
कुन?
उसलाई ब्राउन भनेको थाहा छैन।
ए भाइ ब्राउन भनेको थाहा छैन अरे मलाई। दाइ हेर्नु न हेप्दिएको, ब्राउन भनेको थाहा छैन अरे।
म ब्रेक हान्छु।
ब्राउन भनेको खैरो होइन ओए। मुला तोरी
ठुलो कुरा
ठुलो कुरा गर्छ यार, एउटा पुन्टे खाएर ठुलो कुरा गर्छ दाइ, एउटा पुन्टे खाएर ठुलो कुरा गर्छ त नि। ओ टुप्पे,
के
ओए प्रदीप म हाँडीमा जन्मेको हो नि, म हान्नु।
गुड मर्निङ। हालत चाहिँ यस्तो भएको छ, सुते सुते भएछ। गुड मर्निङ भन्दा पनि 2-3 बज्नु लागिसक्यो सायद। काठमाडौँ आएर चाहिँ कहीँ नगइकन सुतेको सुतेकै हुने चाहिँ पहिलो व्यक्ति होला क्या। अब आज हामी के गर्छौँ, कहाँ जान्छौँ भनेर चाहिँ म भ्लगमा ल्याउने नै छु होइन। भन्दै आजको लागि चाहिँ बाई बाई गाइज, म अब फेरि एकछिन सुत्छु।